ओम नमो भगवते वासुदेवाय। मोहिनी एकादशी पूजाविधि के रहेको छ? वैशाख मासको यो अन्तिम एकादशी हो। त्यसै कारणले गर्दा केही यस्ता विशेष नियमहरू छन्, ती के कस्ता रहेका छन्, के गर्ने के नगर्ने र बिहानदेखि बेलुकासम्मका सम्पूर्ण विधिहरूको विषयमा जानकारी दिनेछु, जसले गर्दा हामीलाई मोहिनी एकादशीको पूर्ण फलको प्राप्ति होस्। र कसैले सुरुवात गर्न चाहनुहुन्छ एकादशीको भने यो एकादशी हजुरहरूको लागि अत्यन्त उत्तम रहेको छ। त्यो सुरुवातको विधि समेत पनि म हजुरहरूलाई जानकारी गराउनेछु। नमस्कार, म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सर्वप्रथम मोहिनी एकादशीको तिथिमितिका विषयमा कुराकानी गर्दा विक्रम सम्वत 2079 साल वैशाख 29 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 मे 12 को दिनमा विश्वभरमा वैशाख शुक्ल एकादशी मोहिनी एकादशीको व्रत पूजा आराधना गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि 28 गते बुधबार दिउँसो 3 बजेर 46 मिनटदेखि 29 गते बिहिबार दिउँसो 3 बजेर 32 मिनटसम्म एकादशी तिथि छन्। त्यसपछि द्वादशी तिथि लाग्नेछन्। मोहिनी एकादशी भनेको जसले मानवमा रहने मोह र मायालाई नष्ट गरेर यो मानव जीवनलाई भगवानसँग जोडिदिने काम मोहिनी एकादशीले गर्ने गर्दछन्। यो व्रत गर्नाले भगवानको दिव्य प्रेमको प्राप्ति हुन्छ, भगवानको सत्कृपाको प्राप्ति हुन्छ भनिएको छ। र यो मोहिनी एकादशी वैशाख महिनाको शुक्ल पक्षको एकादशी भएको कारणले गर्दा प्राय गरेर यो वैशाखको अन्तिम अन्तिममा पर्ने गर्दछ। त्यसै कारणले गर्दा वैशाख महिनाभरि गर्न नसकेका दान पुण्य उपासना स्नान आदि कर्महरू यसै दिनका दिनमा गरियो भने हामीलाई महिनाभरिको फल प्राप्ति हुन्छ, जसले अवसर नपाएर गर्न सक्नु भएन उहाँहरूले। त्यसै कारणले गर्दा यस एकादशीका दिनमा हामी बिहानै सबेरै उठौँ र जसले एकादशीको व्रत सुरुवात गर्न चाहनुहुन्छ, म हो एकादशीको महात्म्य सुन्दै गइयो, जे भए पनि म पनि गर्छु भन्न चाहने व्यक्तिहरूले यो एकादशीबाट सुरुवात गर्न सक्नुहुन्छ। भन्न त निर्जला एकादशीबाट सुरुवात गर्ने भनिन्छ, तथापि तपाईहरूले यो वैशाख महिना रहेको छ, भगवान विष्णुको प्रिय महिना, र शुक्ल पक्षको एकादशीबाट हजुरहरूले सुरुवात गर्दा पनि हुन्छ, गर्न सक्नुहुन्छ। यो एकादशीको व्रत बस्ने भन्ने कुरो कस्तो हो भन्दाखेरि यहाँ वैशाख महात्म्यमा के भनेको छ भने एको वा विष्णु भक्त स्यात् देको वा हरिवासरो एको वा श्रूयात् विष्णु कथाम पाप विनाशिनी भनेको छ। अर्थात् तपाईँको कुलमा एकजना पनि देको वा हरिवासरो भनेको छ, एकजनाले मात्र पनि एकादशीको व्रत बस्छ भने त्यो के भनेको छ, अपि पापम समावृतम नरकम नैव पश्यति, त्यसका कुलले के गर्छ, तस्यातीतम कुलशतम भावी चापि कुलक्षतम अपि पाप समावृतम नरकम नैव पश्यति भनेको छ। अर्थात् तिनका 100 कुलले पापै गरे तापनि नरकको दर्शन गर्नु पर्दैन अरे भनेको छ। अर्थात् त्यो कुलको कहिले अधोगति हुँदैन भनेको छ। कुलमा एकजना मात्र पनि भगवानको भक्त र एकादशीको व्रत बस्नेवाला जन्मन्छ भने भनेर स्वयं वैशाख महात्म्यमा जुन स्कन्द पुराणको वैशाखमाहात्म्य रहेको छ त्यसको 22औं अध्यायको 79 देखि 81औं श्लोकसम्म यसको वर्णन गरिएको छ। त्यस कारणले गर्दा यो अत्यन्त ठुलो कुरो हो। एकादशीको व्रत बस्ने कुल व्यक्ति सबै धन्य छन् र यस लोकमा ती कुल दीपक हुन् भनेर शास्त्रले भनेका छन्। त्यसै कारणले गर्दा व्रत बस्नु एकादशी, तीर्थ जानु काशी भनेको छ। त्यसकारण यस दिनका दिनमा हामीले मोहिनी एकादशीको जय जय भन्दै गङ्गादि तीरहरूमा जान सकेको राम्रो, नत्र भने घरमै पनि जौ तिल मिसाएर स्नान गर्नु, डुबुल्की लाउन मिल्ने कहीँ नदी नालाहरू छन् भने त्यहाँ गएर पनि डुबुल्की लाउनु, वैशाखमा सूर्य उदाउनुभन्दा अगाडि नुहाउनुको ठुलो महिमा रहेको छ, त्यहाँ गएर स्नान गर्नु। गर्मी पनि छ, नुहाउन पनि सजिलै हुन्छ, नुहाउने प्रयास गर्नु, नुहाउनु र व्रत नबसे पनि यस दिनका दिनमा हामीले फलाहार गरेर हैन रोटीहरू खाने, चामल नखाएर भए पनि बस्नाले ठुलोभन्दा ठुलो पुण्यको प्राप्ति हुन्छ भनेको छ। यस दिनका दिनमा गर्नु नसक्ने केटाकेटी रोगीहरूका लागि शास्त्रले छुट दिएको छ। तपाईहरूले कथा सुन्नु, भगवानमा चित्त लगाउनु, विष्णु सहस्रनाम आदि स्तोत्रहरू सुन्नुको महत्त्व छ। स्नान गरेर आएर पवित्र वस्त्र धारण गरेर भगवानको फोटा, मूर्ति, शालिग्राम आदिमा चन्दनहरू, वैशाख महिनामा सेतो फुल चढाएर पूजा गरेको ठुलो महत्त्व छ। त्यसै कारणले गर्दा सेता पुष्पहरू, तुलसी पत्रहरू, जौतिलहरू चढाएर भगवानको पूजा आराधना गर्नु। एकादशीको व्रत बस्नेहरूले जौतिल कुशको जल हातमा सङ्कल्प लिएर आजबाट मैले चाहिँ आउने हरेक एकादशीको व्रत गर्नेछु भनेर चाहिँ सङ्कल्प लिएर अगाडि बढ्नुहोला। र यस सम्बन्धी सम्पूर्ण एकादशीको नियम भन्ने विधि डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, त्यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई सम्पूर्ण विधिको विषयमा जानकारी हुनेछ। र प्रत्येक एकादशी पछि हामीले चाहिँ के गर्ने के नगर्ने भन्ने कुरामा राखिराखेका छौँ। धेरै सज्जनहरूले जान्नु पनि भएको हुनसक्छ। र यस दिनका दिनमा जलको घडा यो महिनाभरि दान गर्न पाइयो कि पाइएन, सक्नेहरूले त अब होइन एउटा चाहिँ राम्रै धातुको बनाएर तामाकोमा दिनु, नसके हामीले एउटा गिलासमा पानी भरेर दान गर्नु, त्यो पनि नसके माटाको मड्कामा पानी भरेर चाहिँ यमराजलाई स्मरण गर्दै, भगवान विष्णु गुरुहरूलाई स्मरण गर्दै यस दिनका दिनमा दान गर्नु भनेर वैशाख महात्म्यमा वर्णन गरिएको छ। तपाईहरुले सङ्कल्प गरेर यस दिनका दिनमा दान गर्नु, दीपावली गर्नु, तुलसीको पूजा गर्नु, भगवान विष्णुलाई अर्घ दिनु, तुलसीलाई अर्घ दिनु, यमराजलाई अर्घ दिनु, गुरुलाई अर्घ दिनु, यसैगरी देवी देवता ऋषिहरूलाई अर्घ दिनु, यस्ता कर्महरू यस दिनका दिनमा गर्नु, कथा सुन्नु, व्रत बस्नु, यस दिनका दिनमा काँसको भाँडामा नखानु, तेल नखानु, शरीरमा तेल नघस्नु, अधिक श्रृङ्गार नगर्नु, यी ब्रह्मचर्यको पालन गर्नु, दिउँसोमा नसुत्नु, झुटो नबोल्नु, यस्ता कर्महरू एकादशीका दिनमा गर्नुपर्दछ। र हर समय काम गरिराख्दा पनि मुखमा चाहिँ प्रभुको नाम, मनमा प्रभुको स्मरण भइराख्यो भने एकादशी व्रत त्यहाँनिर सफल हुन्छ भनिएको छ। यसरी हामीले चाहिँ अगाडि बढ्दै जानु। वैशाखमा हामीले जति सक्दो यस दिनका दिनमा हामीले चाहिँ जल बाँड्ने, शरबतहरू बाँड्ने, फलफुलहरू, मिठाई मिष्टान्नहरू खानेहरूलाई चाहिँ बाँडिदिने, फलफुलहरू बाँडिदिने कर्महरू जति सकिन्छ यथायोग्य तरिकाले गर्नु भनेर भनेको छ। यस दिनका दिनमा सद्ब्राह्मणहरूलाई, आवश्यक जनहरूलाई जुत्ता, चप्पल, छाता केही दान गर्न छुटेको छ, ऐका दिनहरूमा गरिएको छैन भने हामीले यस दिनका दिनमा यो एकादशीको पर्व पारेर दान गर्यो भने करोडौँ गुणा बढेर जान्छ त्यसको पुण्य भनिएको छ। त्यही भएर दान आदि कर्महरू गर्नु, दिनभरि यसरी नियममा रहेर भगवानमा चित्त लगाएर भेदिस गरे बेलुका पनि भगवानको धूप दीप नैवेद्य आदि कर्महरू गर्नु, एकैछिन पनि भगवान श्रीरामको भजन गर्नु, भगवान नारायणको भजन गर्नु, कीर्तन गर्नु र बेलुका हामीले चाहिँ थोरै फलाहार गर्नु। सक्नेहरूले, परिस्थिति मिल्नेहरूले, कलियुगमा त सकिन्न, त्यही पनि सक्नेहरूले चाहिँ रातिको 12 बजेसम्म भए पनि गाउँ समाज मिलेर भजन कीर्तन गरेर जागरण गर्ने प्रयास गर्नु, नत्र भने भगवानको नाम लिएर चाहिँ शयन गरेर भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर के गर्नु त भगवानको फेरि दैनिक घरको पूजा गरिसकेपछि बिहान 7:30 देखि 8:30 बजेको भित्र तपाईहरूले नेपाली समयअनुसार बिहान अन्य देशहरूमा बिहान सूर्योदय भइसकेपछि तपाईहरूले द्वादशी पारण गर्न सक्नुहुन्छ। भगवानको चरणदक वा केही यति फल मुखमा लिइसकेपछि तपाईको व्रत त्यहाँनिर परिपूर्ण हुन्छ। सिधा दिने गर्नुभएको छ भने तपाईले द्वादशी पारण गर्नुभन्दा अगाडि सिधा सङ्कल्प गरेर तपाईले दिने, जसलाई दिने गर्नुभएको छ दिनुहोला, वा मुठी दान छुट्याइदिने गर्नुभएको छ त्यो छुट्याइदिने कर्म पनि गरेर यसरी तपाईको मोहिनी एकादशी परिपूर्ण हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। केही जिज्ञासाहरू रहेमा कमेन्ट बक्समा लेखेर वा प्रत्यक्ष रूपमा फोन गरेर पनि सोध्न पुछ्न सक्नुहुनेछ भन्दै एकादशीको कथा पनि हामीले राखिदिनेछौँ, श्रवण गर्नुहोला भन्दै जय जय श्री हरि, जय जय श्री नारायण।